छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अनिल मराठा। अनि अहिले चाहिँ नि म तत्काल चाहिँ नि यही मल्टिएचई रन गराइरहेको छु। हाम्रो चाहिँ यो मल्टिएचई त्यति धेरै त भएको छैन, भर्खर 1 इयर भयो भनौँ न। त्योभन्दा अगाडि चाहिँ म जापानमै बस्थेँ। मोर देन 13 इयर्स चाहिँ म जापानमै बसेँ। अनि अहिले चाहिँ यता नेपालमा आएर अहिले यो मल्टिएचईको गरिरहेको, रन गरिरहेको छु।
क्वेसनतिरै लागौँ न।
हजुर,
यो वर्षमा तपाईँले चाहिँ यो कन्सल्टेन्सीबाट कति विद्यार्थीहरू जापान पठाउनुहुन्छ त?
हाम्रो चाहिँ नि अघि भर्खर मैले भनेको जस्तै तपाईँको भर्खर एक वर्ष पनि भएको छैन, एक वर्ष भयो भनौँ लगभग। एक वर्षमा अहिलेसम्म हामीले पठाएको भनेको त्यही 25-30 जना होला। चारवटा इन्टेकमा त हामीले सबै इन्टेक त गर्न भ्याएनौँ।
हजुर,
हामीले लास्ट टाइम गरेको भनेको अप्रिल इन्टेक र जुलाई इन्टेक, अक्टोबरको त अब हुँदैछ।
अब हुँदैछ। अहिले अक्टोबर इन्टेकको लागि चाहिँ कति स्टुडेन्टहरू आइरहेका छन् नर्मल?
अहिले हामीले अक्टोबर इन्टेकको त अब तपाईँको सबै सकिसक्यो डकुमेन्टेसनहरू। अब पहिलाको भन्दा त अफकोर्स अब बढ्दो अवस्थामै छ होइन। अहिलेको नेपालीहरूको चाम चाहिँ नि जापानको लागि एकदमै भएकै अवस्था हो होइन। त्यो भएर अझ बढ्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यो जुन यो कन्सल्टेन्सीमा आउँछन् स्टुडेन्टहरू, यहाँबाट जापान जान्छन्, उहाँ गएर चाहिँ उनीहरूको रुचि कुन कुन सब्जेक्टमा बढी रुचि राख्ने गर्छन् त?
हजुर, यस्तो छ अब मोस्टली चाहिँ अब जस्तै तपाईँको यहाँबाट डिरेक्टली युनिभर्सिटी जाने भन्ने अफरहरू पनि छ, तर मोर देन यो 90%हरूको चाहिँ तपाईँको कस्तो भनेदेखि डिरेक्टली युनिभर्सिटी गएर आफूले पढ्ने सब्जेक्ट पढ्ने भन्दा पनि जापानिज ल्याङ्ग्वेज पढ्न जाने चाहिँ नि धेरै छन्। त्यसमध्ये कोही कोही चाहिँ कस्तो हुन्छ भने म जापानिज ल्याङ्ग्वेज नपढिकन बरु यहाँबाट टोफल आइएल्स दिएर डाइरेक्टली युनिभर्सिटी जान्छु भन्नेहरू पनि छन्। मोस्टली चाहिँ नि जापानिज ल्याङ्ग्वेज पढ्न नै जाने हो। आफ्टर that अब जापानिज ल्याङ्ग्वेज सकिसकेपछि उनीहरूको आफ्नो रिलेटेड फिल्डमा अब कोही कम्प्युटर साइन्समा जालान्, कोही म्यानेजमेन्टमा जालान्, त्यो चाहिँ अब स्टुडेन्ट हेरी हेरी हुन्छ।
यो कन्सल्टेन्सीमा जुन स्टुडेन्ट पहिला जापान जाने भनेर सोध्न आएदेखि जापान पुग्दासम्म चाहिँ यो कन्सल्टेन्सीमा चाहिँ कति खर्चमा तपाईँहरूले नेपाली विद्यार्थीलाई जापानमा पठाउनुहुन्छ त?
हजुर हजुर, त्यो खर्च चाहिँ तपाईँको यस्तो छ, कलेज हेरी हेरी पनि छ।
हजुर
अब जस्तै हाम्रो नेपालमा पनि अब कुनै कलेज महँगो होला, कुनै कलेज सस्तो होला होइन।
हजुर।
एभरेजमा चाहिँ हामीले त्यही 9 to 10 lakhs भनेर भनेको छौँ होइन। अब कुनैको 10 लाख पनि पर्न सक्ला, कसैको 9 लाख, जस्तै 9 लाख पनि पर्न सक्ला होइन। त्यो चाहिँ कलेज हेरी हेरी छ।
कलेज हेरी हेरी त भन्नुभयो, हुन्छ नि, टोकियोमा छुट्टै, अरू ठाउँमा छुट्टै, तर मेन पनि अब टोकियोमा पनि सस्तो सस्तो कलेजहरू होला, त्यही टोकियोमा त्यस्तै पढ्दा पनि कतिसम्म चाहिँ पऱ्यो त्यो टोकियोमा पनि?
यो हो, तपाईँले जे भन्नुभयो हो। होइन, यस्तो हुन्छ तपाईँहरूको यो साँच्चै मान्छेको भ्रम मात्रै हो होइन। मान्छेको सोचाइ के छ भने टोकियोमा गयो भने चाहिँ नि कलेज फी महँगो पर्ने, टोकियो बाहिर गयो भने कलेज फी बढ्यो के सस्तो हुने भने चाहिँ त्यो चाहिँ भ्रम नै हो। त्यो चाहिँ कस्तो भने इभन टोकियोमै पनि सस्तो सस्तो कलेज पनि छ, टोकियो बाहिर पनि फेरि महँगो महँगो कलेज पनि छ। त्यही भएर लिभिङ एक्सपेन्सेस चाहिँ टोकियोमा महँगो हो, त्यो चाहिँ साँच्चै हो। अरू सिटीहरूभन्दा टोकियोमा लिभिङ एक्सपेन्सेस चाहिँ महँगो छ। तर टोकियो भन्दैमा यो टोकियोको कलेज चाहिँ महँगो अरूको सस्तो भन्ने चाहिँ हुँदैन।
यो कन्सल्टेन्सीमा चाहिँ होइन स्टुडेन्टहरू आउनुको एउटा विशेषता चाहिँ के के लाग्छ तपाईँलाई, तपाईँको कन्सल्टेन्सीको स्ट्रङ?
हाम्रो स्ट्रङ पोइन्ट भन्दाखेरि चाहिँ नि हामी कहाँ भएको मोर देन 90%हरू चाहिँ नि सबै जापान एक्सपिरियन्स होल्डरहरू हुनुहुन्छ। जस्तै यहाँको एमडी पनि उहाँ पनि होल्डर हुनुहुन्छ, टिचरहरू पनि सबै त्यस्तै छ। अर्को कुरा म आफैले N1 hold गरेको छु जापानिज ल्याङ्ग्वेजमा, म आफै पनि क्लास लिन्छु। मैले नभ्याएको केसमा उहाँले लिनुहुन्छ होइन, उहाँले पनि N2 गर्नुभएको छ, होल्ड गर्नुभएको छ। त्यही भएर सायद हाम्रो एकदमै स्ट्रङ पोइन्ट भनेको चाहिँ नि हामी चाहिँ नि ल्याङ्ग्वेजमा कम्प्रोमाइज गर्दैनौँ। जस्तै अरू ठाउँमा भयो भने चाहिँ के गर्छ, अब अरूले सबै कुरा त थाहा छैन, मैले सुन्न आएकोमा चाहिँ जस्तै N5 pass गरेर जापानको लागि अप्लाई गरेको रिजेक्ट भयो, त्यही N5 pass गरेकोले नयाँ स्टुडेन्टलाई पढाउने भन्ने त्यस्तो पनि सुन्नमा आउँछ होइन। सबै ठाउँमा त होइन होला, तर हाम्रो चाहिँ मोस्टली चाहिँ नि अब जस्तै मेरो एक्सपिरियन्स, जापानको एक्सपिरियन्स, म आफै पनि स्टुडेन्ट भएर गएको हुनाले मैले अघि पनि भने म मोर देन 13 इयर्स म जापानमै बसेर जापानमै PR hold गरेर आएको मान्छे भएर सायद विश्वास होला यो मान्छेबाट चाहिँ नि गलत काम हुँदैन भन्ने त्यो विश्वास र हाम्रो ल्याङ्ग्वेज क्वालिटी अनि हामी कहाँ भएको मोर देन 90% स्टाफहरू चाहिँ सबैजना जापान एक्सपिरियन्स होल्ड गर्नुभएको छ। त्यो चाहिँ हाम्रो स्ट्रङ पोइन्ट होला सायद।
जापान जाने स्टुडेन्टलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
एउटा मात्रै कुरा, जापानिज ल्याङ्ग्वेज राम्रो बनाएर जानुहोस्, त्यति मात्रै।
त्यति।
त्योभन्दा बढी कुरा केही पनि भन्नु पर्दैन। जसले जापानिज ल्याङ्ग्वेज नेपालमा राम्रो, उहाँले सोच्नुभयो होला जापान गएपछि चाहिँ म जापानिज ल्याङ्ग्वेज राम्रो बनाउँछु भनेर उहाँको सोचाइ होला, त्यो चाहिँ बिल्कुल गलत हो।
हामीलाई यहाँबाट स्टुडेन्ट पठाउने बेलामै थाहा हुन्छ कि यो स्टुडेन्टले चाहिँ फ्युचरमा यसलाई चाहिँ सजिलो हुन्छ कि गाह्रो हुन्छ भन्ने कुरा हामीलाई यहीँबाट थाहा हुन्छ। किन भन्नुहुन्छ भने जसको ल्याङ्ग्वेज राम्रो हुन्छ यहीँनिर, त्यो मान्छेले जापान गएर कहिले पनि कामको लागि पनि दुःख पाउँदैन र पछि फ्युचरमा साँच्चीकै व्हाइट कलर जब भनौँ न, वर्किङ भिसामा चेन्ज गर्नु पनि उसलाई गाह्रो हुँदैन। तर यहाँ नेपालमा चाहिँ नपढ्ने होइन, नेपालमा चाहिँ को जान्छ र त्यस्तो क्लास भन्ने, अनि जापान गएपछि चाहिँ दुःख पायो भन्ने होइन। यो चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि यो जापानप्रति नराम्रो भाइब जसले लिएर आइरहेको छ नि, यो भनेको यिनीहरू नै स्टुडेन्टले निकालेर हो कि भाइब। जस्तै नेपालमा चाहिँ नि राम्रोसँग नपढ्ने, क्लास कन्टिन्यू नआउने, पढ्नु पऱ्यो उनीहरूलाई टाउको दुख्ने, अनि जापान गएपछि त्यस्तो मान्छेले जब कहाँबाट पाउँछ भने पाउँदैन नि। अनि नपाएपछि जापान भनेको चाहिँ नर्क हो, जापानमा चाहिँ नि खत्तम छ, जब पनि पाउँदैन भन्छ। त्यस्तो मान्छेले कसरी जब पाउँछ? सबैजनालाई चाहिँ त्यस्तो भन्नु त मिलेन होइन, मोस्टली चाहिँ त्यो भनौँ न। जस्तै होला कसै कसैको यहाँबाट राम्रो ल्याङ्ग्वेज एकदमै राम्रो पढेर गएर पनि उहाँ नराम्रो भएको होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले देखेको मेरो एक्सपिरियन्स अनुसार चाहिँ नि तपाईँको कस्तो भनेदेखि जापानिज ल्याङ्ग्वेज यहाँ राम्रोसँग पढेर गएको स्टुडेन्टहरूले त्यहाँ मैले दुःख पाएँ, यस्तो भयो उस्तो भयो भन्ने छैन। अनि अर्को हाम्रो सबभन्दा नेपालीको सबभन्दा नराम्रो बानी चाहिँ तातै खाउँ तातै मरौँ भन्ने बानी। फर्स्टमा त आफूलाई इन्भेस्ट गर्नु पऱ्यो नि, परेन? फर्स्टमा त आफूलाई राम्रोसँग बनाउने, आफ्नो क्यापेसिटी बढाउने, जापानिज ल्याङ्ग्वेज राम्रो बनाउने, राम्रो युनिभर्सिटीमा जाने, त्यो गरेपछि त्यहाँ कसले रोक्छ र भने न त्यहाँ वकिल लगाउनु पऱ्यो, न कुनै दलाललाई के अरे रिक्वेस्ट गर्नु पऱ्यो। आफ्नो खुट्टामा आफै उभिसकेपछि त जापानमा गाह्रो त केही पनि छैन नि होइन। त्यही भएर होला कसै कसैले भन्छन् जस्तै जापानमा चाहिँ मरि मरि काम गर्नुपर्छ यताउता। एउटा सिम्पल इक्जाम्पल दिन्छु तपाईँलाई, जब तपाईँको जापानिज ल्याङ्ग्वेज राम्रो छ, मेरो राम्रो छैन, एउटा राम्रो खालको पोस्टमा तपाईँको लागि चाहिँ नि अफर आयो अरे, त्यसको चाहिँ नि अहिले त ल पार्ट टाइम जबको स्टुडेन्टकै कुरा भइरहेको छ, पार्ट टाइम जबकै कुरा गरौँ, 1500 पर आवर दिन्छ अरे, तर त्यसको लागि चाहिँ बेसिक चाहिँ नि जापानिज ल्याङ्ग्वेज चाहिँ राम्रो हुनुपर्छ भन्यो भनेदेखि तपाईँको जापानिज ल्याङ्ग्वेज राम्रो छ भने त तपाईँले त्यो 1500को अफर त तपाईँले क्याच गर्न सक्नुहुन्छ नि त। त्यसको सट्टा जस्तै मेरो जापानिज ल्याङ्ग्वेज राम्रो छैन भने मैले 1000 रुपिसमा काम गर्नुपर्छ होला होइन। त्यसको मतलब के हो त भन्दाखेरि तपाईँले वर्किङ our घटाए पनि त तपाईँको आउने पैसा त उति नै हो नि। तर मैले त जतिसुकै वर्किङ our बढाए पनि मैले त तपाईँको ठाउँमा पुग्नुको लागि त मैले त मेरो वर्किङ our बढाउनुपर्छ। भनेपछि फाइनल कुरा गर्दाखेरि के भन्दाखेरि नेपालमा जसले राम्रोसँग जापानिज ल्याङ्ग्वेज पढेर गएको छ, जसले चाहिँ नि राम्रो कम्युनिकेट गर्न सक्छ, त्यो मान्छेलाई चाहिँ जापानमा दुःख हुँदैन मेरो अनुभव अनुसार होइन। म पनि आजभन्दा 14-15 वर्ष अगाडि जापानै गएको हो, मलाई न जबको कहिले प्रब्लम पऱ्यो होइन, म पनि स्टुडेन्टै भएर गएको हो। त्यसपछि युनिभर्सिटी सकाएँ, त्यसपछि म टोयोटामा जब गरेँ होइन, मैले त्यहाँ वर्किङ भिसामा चेन्ज गरेर अहिले त पिआर छ ल, त्यो आफ्नो ठाउँमा छ। तर भन्नाको मतलब मैसँग जाने स्टुडेन्टहरूले पनि इभन 3 महिनासम्म जब पाएन उनीहरूले। तर मैले चाहिँ किन पाएँ त भन्दाखेरि मैले N3 नेपालमा नेपाल टप गरेर गएको थिएँ यहाँबाट जाने बेलामा, त्यही भएर मलाई जब पाउन सजिलो भयो। यति नै हो सिम्पल कुरा। जापानमा जाने हो भनेदेखि जापानिज ल्याङ्ग्वेज राम्रो गर्नुहोस्, तपाईँहरूलाई केही दुःख हुँदैन। जसको जापानिज ल्याङ्ग्वेज नराम्रो हुन्छ त्यसको लागि चाहिँ जापान नर्क नै हो।
धन्यवाद, आफ्नो इम्पोर्टेन्ट टाइम दिनुभएको।
धन्यवाद। हस् हस्, धन्यवाद।